आम्दानी हुन्छ अब त्यो पाठाहरू बाँच्यो भने अब 4-5 लाख।
वर्षमा ठ्याक्कै?
वर्षमा 4-5 लाख रुपियाँ, 6-7 लाख रुपियाँ हुन्छ।
हेलो साथीहरू, नमस्ते, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। म चाहिँ आज जङ्गलतिर आएको छु र जङ्गलतिर दाउरा गर्न आएको। सो हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो खुकुरी होइन, यो चाहिँ खुकुरी टक्क लाएर बेरेर म चाहिँ जङ्गलतिर आएको छु। जङ्गलमा चाहिँ ठ्याक्कै दाउरा गर्ने क्रममा चाहिँ यहाँ भिरीगोठ ल्याउनु भएको रहेछ आजभोलि जङ्गलतिर। सो भिरीगोठ चाहिँ यहाँ भेडाहरू चर्दैछ साथीहरू है। के कति छ हेरौँ आजको भिडियो। यहाँ चाहिँ भेडाहरू चर्दैछ साथीहरू होइन। यस्तो हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ यस्तो घना जङ्गल छ होइन, हेर्न सक्नुहुन्छ। पक्कै पनि अब भेट्नेछु उहाँसँग, कुराकानी पनि गर्नेछु। यहाँनिर चाहिँ मैले अब दाजुले भेटिसकेको छु होइन, उहाँले चाहिँ भेडा चराउनु हुने रहेछ र दाजुसँग म चाहिँ कुराकानी गर्न गइरहेको छु। हजुर दाजु नमस्ते।
नमस्ते।
ए तपाईँको नाम?
मेरो नाम नरेश बुढा मगर।
ए घर कहाँ पर्यो नि?
भित्रे गाम दाङ्गा डाँडा।
ए यो भेडा चाहिँ यहाँ चराउनु हुने रहेछ है।
हजुर।
यो घुम्टी चाहिँ भेडागोठ?
घुम्ती भेडाको भनेपछि माथि ढुरी ढुरी घुम्दै आएको, स्याउलीबाङ हुँदै यता कुचबिहार हुँदै घुम्दै यहाँ आइपुगेको।
ओहो, यो भेडा कस्तो, यो चाहिँ घना जङ्गलमा है?
हजुर।
भेडा कति छ हजुरको?
लगभग सानो ठुलो गरेर 300 जति होला।
ए 300 छ है।
हजुर।
भेडा चराउने मान्छे कति हुनुहुन्छ?
3जना।
ए चाहिँ 300 भेडा चाहिँ कस्तो, यो एउटै घरको हो कि जस्तो अब तपाईँको मात्रै हो कि?
दुई घरको हो।
ए दुई घरको हुनुहुन्छ?
हजुर।
ए मिलेर चराउनुहुन्छ कि कस्तो दाइ?
मिलेर चराउने।
ए यो चराउन कता कता लानुहुन्छ, कहाँसम्म पुग्नुहुन्छ तपाईँहरू?
हिउँदा यता मलावनको वनमा 20,000 रुपियाँ तिरेर चराउँछु।
ए
बर्खा फर्केर माथि म्याग्दीको नयाँ वन भन्ने भुकीमा चर्छन् बर्खा।
अह, बर्खा माथि लेकतिर लग्नुहुन्छ? ए अँ अँ कस्तो के ट्याक्स तिर्न पर्छ क्या हो?
म्याग्दीको लेकमा। ट्याक्स तिर्नुपर्छ।
ए
अब जसको वनमा गयो उसले माग्न आउँछ।
अँ अँ
अब त्यसलाई गट्ठा दिने कति टोक्छन्, अब 50,000 60,000 कति टोक्छन् होइन। अब
सालको हिसाब हुन्छ कि कस्तो हुन्छ?
सालको भन्नाले पनि 2-3 महिना 4 महिना बसिन्छ।
अँ
त्यस्तै हो। 4 महिनाको अब 40-50 हजार तिरिन्छ, दिन्छौँ। त्यो फेरि 40-50 हजारलाई अब हामी फेरि माथि धेरै हुन्छौँ।
अँ
धेरै हुन्छौँ र त्यो आउने बेला छुट्ने बेला फेरि आफ्नो आफ्नो भेडा गनेर कति छन् होइन, त्यसलाई कति हुन्छ भेडा, त्यो पैसा कति छ त्यसलाई भाग गरेर खुरमा कति भेट्छ त्यही अनुसारले पैसा उठाउँछौँ हामी।
अँ अँ ए भनेपछि चाहिँ त्यत्तिकै चराउन मिल्दैन तपाईँहरू चाहिँ अब त्यहाँ जसको वनमा जानुहुन्छ त्यहाँ चाहिँ अब तपाईँहरूले पैसा तिर्न पर्यो।
मिल्दैन। पर्यो।
ए अँ, अनि के यो माथि पनि तिर्नुहुन्छ तपाईँहरू उता त्यो के भन्नु अरे म्याग्दीतिर?
अँ, म्याग्दी तिरिन्छ।
ए
त्यो शिकार आरक्षीले कर उठाउन आउँछन् क्या।
अँ ए कति तिर्न पर्छ नि त्यहाँ?
पर्छ एउटा भेडा बराबर पर्छ 15-20 रुपियाँ।
ए ठिकै हो र पनि होइन। अब चराएपछि एउटा चाहिँ सरकारले पनि सरकारमा जान्छ कि यो ट्याक्स चाहिँ कस्तो यो गाउँलेहरूले खाँदो रहेछन्?
हजुर। त्यो शिकार आरक्षीले उठान्छ के अरे, त्यो सरकारमा जान्छ होला त्यो त।
ए यो वनमा चाहिँ कस्तो सुनसान जस्तो लाग्छ नि तपाईँहरूले, त्यस्तो केही लाग्दैन जस्तो?
लाग्दैन।
ए रमाइलै छ।
रमाइलो छ यिनीहरूसँग।
ए ठिक छ ठिक छ ठिक छ। अनि यो पेसा फेरि अब जस्तो स्वतन्त्र रूपले पनि गर्न पाइयो होइन?
हजुर।
अब त्यहाँ चाहिँ अब कसैको मालिकले चाहिँ अब थर्काउला अथवा चाहिँ गाली गर्ला भन्ने केही छैन?
अँ, अब कहिले कसो।
अब आफ्नै भेडा भयो होइन?
हजुर।
ए अनि यो भेडा चाहिँ पाल्दै गर्दा अनि कतिको आम्दानी छ दाइ?
आम्दानी हुन्छ अब त्यो पाठाहरू बाँच्यो भने अब 4-5 लाख।
वर्षमा ठ्याक्कै?
वर्षमा 4-5 लाख रुपियाँ, 6-7 लाख रुपियाँ हुन्छ।
ए
बाँचे पाठा मरेनन् भने त्यति हुन्छ, पाठा मऱ्यो भने उही हो 2-2.5 लाख, 2-2.5 लाख 3 लाख जति हुन्छ।
अँ ए एकजनाको त्यति हुन्छ है?
अँ हुन्छ।
ए, तर फेरि दुःख छ।
थोरै हुनेको थोरै हुनेको थोरै हुन्छ, धेरै हुनेको धेरै हुन्छ।
कतिवटा छन् तपाईँको चाहिँ, तपाईँको मात्रै?
मेरो मात्रै 200 जति होला, अर्को साथीको 100 जति छन्।
ए बेच्न पर्यो भने चाहिँ के कसरी बेच्नुहुन्छ? जस्तो यो प्रति गोटाको हिसाबले हुन्छ कि कस्तो हो?
त्यो त माल फेरि मोल हुन्छ, अब चित्त बुझ्यो भने लान्छन्, चित्त बुझेन भने छोडेर जान्छन्।
ए, गुरुमल्ला होइन?
गुरुमूल्य अब
ए, किलोको हिसाबले बेच्नुहुन्न?
होइन, किलो हिसाबले होइन, गुरुमूल्य हो।
ए ए ए ए चाहिँ भेडा पालन गर्दै गर्दा कतिको सहज छ दाइ?
गाह्रो त एकदम गाह्रो हो, गाह्रो एकदम गाह्रो हुन्छ।
हजुर।
तर जङ्गल जङ्गलमा हिँड्ने, वनमा घरै जाने नपाउने, कपडा धुने नपाउने, यस्तो मैले मैले हिँडिरहेको छ हामी।
होइन, ठिकै छ नि, अब आफ्नो पेसा हो होइन।
यस्तै हो जिन्दगी हाम्रो। अब एक बारको जिन्दगी जसरी पनि त बिताउनै पर्यो।
हो नि, हो नि दाइ। ए, अनि तपाईँहरू चाहिँ माथि माथि बुकीतिर पनि यस्तै पानी बर्खा महिना माथि जानुहुन्छ होइन?
त्यस्तै भर्खर जेठमा त उहीँ ठाउँमै पुगिन्छ,
के महिना झर्नुहुन्छ?
भदौ अन्तिम अन्तिम।
ए, भदौको अन्तिममा तल झर्नुहुन्छ।
हजुर,
ए, अनि यहाँ चाहिँ यो ठाउँमा चाहिँ कति महिना बस्नुहुन्छ?
यो ठाउँमा चैत निस्किने हो यहाँबाट।
ए, चैत है।
हजुर, बाटो लाग्ने हो।
यही ठाउँमा बस्नुहुन्छ कि तपाईँहरू चाहिँ ठाउँ ठाउँमै जानुहुन्छ?
अब चरन अनुसार, घाँस अनुसार बसिन्छ।
ए
अब घाँसले कति टेक्छ एक ठाउँमा, त्यही अनुसार बस्ने हो।
ए, ठ्याक्कै हेरेर होइन दाइ?
हजुर,
ए
त्यही छ, त्यस्तै छ यस्तै जङ्गलमा। म वर्ष दिनको बल्ल एकचोटि घर जान पाउँछु।
ए, वर्षमा एकचोटि जानुहुन्छ घर?
हजुर,
घरमा छोराछोरी अनि तपाईँको चाहिँ परिवारले अनि के छिटो आउनु पर्यो भन्ने त्यस्तो हुँदैन? के भन्नुहुन्छ?
अब त्यो छिटो आउनु भन्नै नमिल्ने, अब यस्तो छोडेर जानु भएन, बुढी त यहीँ छ,
ए ए ए छोराछोरी कति तपाईँको?
चार भाइ बहिनी छन्, दुईवटा छोरा दुईवटा छोरी।
ए, छोराछोरी कता हुनुहुन्छ नि?
स्कुल पढ्दैछन्, आजभोलि बिदा छ, त्यो घरमै छन् आजभोलि।
ए, घरमै पढ्नुहुन्छ छोराछोरीले?
हजुर
ए, तपाईँहरू चाहिँ जङ्गलतिर बुढाबुढी?
हजुर।
ए, पेसा भनौँ भने त यो पनि एउटा पेसै हो नि।
अब खै लाहुरे बन्न सकिनँ, के अरे के विदेश जान सकिनँ, यस्तै पेसा भनेको यो नहेरी त्यो घर खर्चै हुन्न, त्यस्तै हो।
हुन्न हुन्न। ए, विदेशतिर पनि जानुभयो तपाईँ?
गइन।
ए, तपाईँ चाहिँ कस्तो यो सानैदेखि यही काम गर्नुभयो कि कस्तो हो?
लगभग सानैदेखि भन्नाले पनि 15-20 वर्ष भयो यो गरेको।
ए, 15-20 वर्ष भइसक्यो है। यसो देश विदेशमा चाहिँ छोरिएर बस्नुभएका जति पनि चाहिँ अब नेपाली दाजुभाइ हुनुहुन्छ, अब जस्तो उहाँहरूले पनि अब नेपालमा आएर केही व्यवसाय गर्न पर्यो भन्नेहरूले तपाईँ के भन्नुहुन्छ? जस्तो अब भेडा पाल्न पर्छ क्या हो गएर भन्ने पनि सोचेका हुन्छन् नि, तपाईँ चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
खै उनीहरूको विचार कस्तो हुन्छ, धेरै दुःख हुन्छ यहाँ। अब त्यता त अब पैसा भए पनि नभए पनि अलि सुखै हुन्छ।
सुखै हुन्छ है,
हजुर, यहाँ त एकदम टेक्ने मान्छेले मात्रै, ठुलो मन गरिने मान्छेले मात्रै टेक्न सक्नुहुन्छ, नत्र भने सक्नुहुन्न, गाह्रो छ।
गाह्रो छ नि दाइ। ए
कहिले भेडा नचराएकोले एक दिन चरायो भने बानी छोडिहाल्छ।
ओहो, अब एक्लै एक्लै हिँड्न पर्यो जङ्गलमा होइन?
हजुर,
ओहो,
अहिले पो फोन सोन छ, पहिला पहिला त फोन पनि थिएन, के पनि थिएन होइन।
त्यति बेला झन् गाह्रो भयो नि दाइ।
गाह्रो भयो त, अब बाहिर जङ्गलमा बिमारी भए पनि अब खबर पुऱ्याउने मान्छे कोही भएन, त्यस्तै त्यस्तै भयो जिन्दगीमा।
ओहो, ए, अहिले त जे होस् ठिकै छ नि दाइ।
हजुर, अहिले त सुविधा छ, अरू सुविधा के हुनु, फोनले अब यताउता
जे होस्, ए, पहिलाको भन्दा सुविधा छ है।
पहिलाको भन्दा सुविधै छ, यस्तै हो।
ए ल हुन्छ दाइ, तपाईँको एउटा सानो भिडियो बनाएको छु होइन।
ल हुन्छ त, नमस्कार।
हस्, धन्यवाद।